थिङ्क ट्याङ्कहरू पनि नभइराख्दाखेरि, भएको थिङ्क ट्याङ्कहरूले पनि राम्ररी आफ्नो यो रिसर्चहरू प्रस्तुत नगरिराख्दाखेरि कानुन चाहिँ नि मलाई यो लाग्यो, उसलाई यो लाग्यो भन्ने त्यो लाग्योको भरमा चलेर त भएन नि, होइन? पटक पटक मैले सदनमा सोध्ने पनि यही कुरा हो नि त, यो विधेयक चाहिँ नि के समस्या समाधान गर्न, यो विधेयक आइसकेपछि कतिजनालाई यसले फाइदा पुर्याउँछ, होइन? यो अनि अर्को एकदम महत्त्वपूर्ण हामी सबैजनालाई एउटा भनिएको छ, यो सदन चाहिँ नि कानुन बनाउने ठाउँ हो भनेर, तर त्यति मात्रै होइन। तपाईँहरूले संविधानको धारा 76 को उपधारा 10 पढ्नुहुन्छ भने प्रधानमन्त्री र मन्त्री परिषद यो सदनप्रति जवाफदेही हुनुपर्छ, होइन? यो जवाफदेहीको पाटो यो म मन्त्री हुँदाखेरि पनि भनेको नियमावली अनुसार के ऐन अनुसार नियमावली भइरहेको छैन, होइन? यसमा त काम गर्नु पऱ्यो नि। भनेपछि त्यो एउटा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्ने हुन्छ, होइन? हरेक 5-5 वर्षमा कानुनहरूले चाहेको जस्तो काम गरिरहेको छ कि छैन भनेर हेर्नलाई, तर कानुन हामीले बनाएको कानुनहरूले चाहे जस्तो काम गरिरहेको छ कि छैन हेर्नलाई त त्यो कानुन अनुसार नियमावलीहरू छ कि छैन निर्देशिका, त्यसको अध्ययनमा चाहिँ नि त्यो अध्ययनको लागि चाहिने समय र रिसोर्सिङमा चाहिँ नि मैले सबैजनालाई अनुरोध पनि गरेँ, कानुन कतिवटा बनाउनु भयो भने त्यो मात्र सदनको औचित्य होइन।